2079 असार 7 गते स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनबाट संसदमा दुई तिहाई नजिकको शक्ति बनेर सरकारको नेतृत्व गरिरहेको छ। स्थापनाको 4 वर्ष पूरा हुँदै गर्दा रास्वपाले असारको पहिलो साता सभापति रवि लामिछानेको चुनावी क्षेत्र चितवनमा प्रथम महाधिवेशन गर्दैछ। महाधिवेशनबाट रास्वपाले औपचारिक रूपमा पार्टीको मार्गदर्शक सिद्धान्त र राजनीतिक विचारलाई समेत आधिकारिकता दिनेछ। यस अवधिमा रास्वपामा विवेकशील साझा सहित काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको समूह लगायत अन्य विचारधारा बोक्ने व्यक्ति समूह समेत समाहित भइसकेका छन्। महाधिवेशनले रास्वपामा समाहित भएका अन्य राजनीतिक दल सहितका शक्तिहरूलाई एकतामा उन्ने र पार्टीलाई संस्थागत गर्ने केन्द्रीय सदस्य समीक्षा बास्कोटा बताउनुहुन्छ।
देशको नेतृत्व गर्ने पार्टी त भइसकेको छ, पहिलो दल भइसकेको छ, सरकार पनि आफ्नो छ, भोलि स्थानीय र प्रदेश पनि जित्नु छ र फेरि पनि हामीले यो 5 वर्षको लिगेसीलाई अर्को 10 वर्ष 15 वर्षसम्म लिएर जानको लागि कस्ता नेता स्थापित गरेर जानुपर्छ, कस्ता नेतालाई हामीले स्पेस दिएर जानुपर्छ, कसलाई प्रमोट गर्नुपर्छ, कसलाई अब एउटा भनौँ न समसामयिक यसमा महिलाहरूको उपस्थिति पनि हुनु पर्यो, सामाजिक न्यायका विषयलाई पनि जोडेर संविधानले निर्धारित गरेको क्लस्टर पनि रहेर भनेको यो सबै एउटा म्यानेजमेन्टको पाटो पनि हो कि पार्टी नेतृत्व गर्नुपर्ने चाहिँ।
रास्वपा महाधिवेशनबाट पार्टी सभापतिमा लामिछाने नै दोहोरिने कतिपय नेताहरूले दावी गर्दै आएका छन्। यद्यपि पार्टीले लोकतान्त्रिक विधिलाई स्वीकार गरेकाले प्रतिस्पर्धाको प्रक्रियाबाट पनि नेतृत्व चयनको बाटो खुल्ला रहेको पार्टी सचिवालय सदस्य गणेश पराजुली बताउनुहुन्छ।
पहिलो ऐतिहासिक महाधिवेशन हुँदै गर्दाखेरि के के कुराहरू हामी सहमतिका कुरा पनि गर्न सक्छौँ होला, तर सहमति हुँदै गर्दा लोकतान्त्रिक मर्म र भावना मर्न दिने भन्ने कुरा सम्भावना रहँदैन। त्यो भन्दै गर्दाखेरि पार्टीलाई डे वानमा जन्माउँदै गर्दाखेरि श्रद्धेय सभापति रवि लामिछानेज्यूको नेतृत्वदायी भूमिका, त्यतिखेर जोडिएका साथीहरू र आजसम्म आइपुग्दै गर्दाखेरि जोडिएका सबै साथीहरूको उपस्थिति त्यसको समान रूपमा नै पार्टीले मूल्याङ्कन गर्नेछ।
तल्लो तहबाट महाधिवेशन प्रतिनिधि छनौट भएकाले केन्द्रीय नेतृत्व रोज्ने स्वविवेकीय अधिकार पनि महाधिवेशन प्रतिनिधिहरूकै भएको रास्वपा नेताहरूको भनाइ छ। लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्दा पनि नेताहरूको मूल्याङ्कन र समझदारीलाई आधार मान्नुपर्नेमा उनीहरूको जोड छ।
अहिलेसम्म नेतृत्व एकदम राम्रै छ। हामी सबैलाई, हामी जस्ता चाहिँ लाखौँ युवाहरूलाई समावेश गराएर जानुभएको छ। उदयपुरको हकमा पनि हामीले सोही प्रक्रियाबाट प्रतिनिधिहरू छनौट गरेका छौँ। उहाँहरूले स्वविवेक प्रयोग गर्ने अधिकार उहाँहरूलाई छ। हामीले यसरी उसरी भनेर कसैलाई कुण्ठित गर्ने भन्दा पनि उहाँहरूसँगको स्वतन्त्रता उहाँहरूसँगै हुन्छ र उहाँहरूले आफूले विधि चाहिँ प्रयोग गरेर गर्नुहुन्छ भन्ने लागेको छ मलाई।
लोकतान्त्रिक विधि पद्धति र प्रणालीलाई त पार्टीले अवलम्बन गर्ने नै छ, तर चाहिँ नेताहरूको चाहिँ मूल्याङ्कनका आधारमा, नेताहरूको समझदारीका आधारमा एकपटक यो देशलाई, देशको नेतृत्व गरिरहेको पार्टीमा यो सर्वसम्मत ढङ्गले निकै सबल, सक्षम र योग्य प्रतिनिधिहरू सहित यो पार्टीको महाधिवेशन हुनेछ।
महाधिवेशनको बन्द सत्र हलमा राजनीतिक, साङ्गठनिक र विधान संशोधन प्रस्ताव छलफलका लागि पेश गर्ने तयारी रास्वपाको छ। रास्वपाले आफ्नो प्रस्तावनामा सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी भनेको छ। अर्कोतर्फ रास्वपाले आफूलाई मास बेस या क्याडर बेस दुवै नभनेर दुवैको फ्युजन पार्टी भन्दै आएको छ। यस्तै सङ्घीयता, प्रदेश संरचना र शासकीय स्वरूपमा आफ्नो अडान संविधान अनुसार नै हुने रास्वपाले जनाएको छ।
भर्खर 4 वर्षको इतिहास बोकेको राजनीतिक दलले कहिले प्रदेश सभाको पुनर्संरचनाको कुरा गरिरहेको छ, कहिले संविधान संशोधनको कुरा गरिरहेको छ भनेर प्रश्न उब्जिनु स्वाभाविक हो। तर हामीले हाम्रा दस्तावेजमा, हामीले हाम्रा विधानहरूमा, हामीले हाम्रा सबै राजनीतिक विचारहरूमा सबै कुरा स्पष्टसँग राखेका छौँ। यो व्यवस्थाभित्रका उन्नत पक्षहरूको अभ्यास गरेर खराब पक्षहरूलाई संशोधन गर्दै सुधार गर्दै लाने भन्ने कुरा हामीले भनेका नै छौँ।
स्थापना यता पार्टीमा राजनीतिक दल सहित समूह तथा व्यक्तिहरू एकताबद्ध भएकाले पनि पदाधिकारी सहित केन्द्रीय सदस्यहरूको संख्या विधान संशोधन गरेर बढाउनु पर्ने बाध्यतामा रास्वपा छ।
अहिले रास्वपामा सभापति सहित 13 पदाधिकारी सहित 16 सदस्यीय सचिवालय रहेको छ। पदाधिकारी सहित रास्वपामा 121 सदस्य केन्द्रीय समिति रहेको छ। अब पदाधिकारी सहित केन्द्रीय सदस्यहरूको संख्या बढाएर 131 पुर्याउने विषयमा पनि रास्वपाभित्र छलफल भइरहेको छ। रास्वपाले 77 जिल्ला र 7 प्रदेशको अधिवेशन जेठभित्र सक्न मातहतका कमिटीलाई निर्देशन दिइसकेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा रूपक कोइराला र दशरथ राई, काठमाडौँ।